अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय ब्रह्माण्डवासी तथा पृथ्वीवासी प्रजागण, सुखद दुखद सर्वक्षण हामी सबैको लागि मान्य छ। तर केही पाखण्डवादी सिद्धान्तहरू भने अवश्य अमान्य छ। मानवताहरूमा यो एउटा भ्रम छ कि नेपाल र भारतमा मात्रै सच्चा पुरुषको जन्म हुन्छ। के युरोपियन कन्ट्रीमा पनि भएको छैन त? चाइनामा छैन त? छ। तिब्बतमा त झन् दलाई लामा प्रथाले बडो सुन्दर बौद्धको दर्शनहरू दिलाइआएको पाइन्छ। त्यस्तै युरोपियन कन्ट्रीमा जन्मिनुभएका एक आत्मा हुनुहुन्थ्यो जीसस। उहाँ परम प्रतापी भन्दा पनि सिद्धिदाता जस्तै हुनुहुन्थ्यो। भक्तहरूलाई सुख, शान्ति, समृद्धि दिनको लागि अहो भूमिका निर्वाह गर्न लायक व्यक्ति हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा विडम्बना उहाँले परमात्माको खोज गर्न एक दिन तथा आफ्नो देशमा उपयुक्त भोजन ग्रहण गर्न नपाएको उपलक्ष्यमा घुम्दै फिर्दै वृन्दावन जानुभयो। वृन्दावन जाँदा कृष्णले गरेको त्यो प्रेम लीलालाई देखिबक्स्यो। जुन प्रेम लीलालाई देखेपछि उहाँ भित्रैदेखि हर्षित हुनुभयो। उहाँ कृष्णको सानो बहिनी झिल्का अथवा अंशको रूपमा हुनुहुन्थ्यो, जसलाई सोझो हिसाबले हामी कृष्णको अंश अवतारको रूपमा हेर्न पछि पनि हट्ने छैनौँ, किनकि उहाँ कृष्णकै प्रतिमूर्ति देखेर प्रसन्न भई खुसीले कृष्णभन्दा क्राइस्ट भन्नुभयो र उहाँले बढी हरेक शब्दमा क्राइस्ट वा क्रिस्ट भन्ने शब्द उच्चारण गरेपछि येशू क्राइस्ट अथवा येशू जीसस क्राइस्ट अथवा येशू क्रिस्ट भन्ने नामावली रह्यो। कालान्तरमा उहाँ हामीहरू जस्तै धर्मको व्यापारीको विरुद्धमा बोल्न थाल्नुभयो। त्यहाँ पनि विभिन्न उहाँहरूकै समुदायका धर्म संस्कारमा व्यापार भएको थियो। त्यसको विरोधमा बोल्दा, रजस्वला परम्पराको विरुद्धमा बोल्दा, जातीय भेदभावको विरुद्धमा बोल्दा, त्यस समयमा भएको अत्याचारको विरोधमा बोल्दा उहाँलाई केही त्यस्ता नकारात्मक विचार भएका आत्माहरूले, व्यक्तित्वहरूले फाँसी दिएर मारियो। उहाँले भन्नुभएको छ कि कृष्ण नै ईश्वर हो, गीतामा नै ज्ञान छ। यो सन्देशलाई लुकाइयो र जसले मारे उसैले नयाँ सेटिङ खालको धर्म निकाले, त्यो हो क्रिस्चियन। जीससको सिद्धान्त होइन बाइबल, जीससको मर्म होइन बाइबल, येशू क्रिस्टको सम्बन्ध, जीसस क्राइस्टको सम्बन्ध होइन बाइबल। त्यो त उहाँको नामलाई मागी खाने भाँडो बनाउन उहाँसँग भएको नभएको कथित उपन्यास भन्दा पनि झुर, सिरियल भन्दा पनि खत्तम अनि गई गुज्रेको पाखण्ड भन्दा पनि महापाखण्ड कुराहरू लेखियो। जीससले कहिले पनि स्वर्गमा सुख छ भन्नु भएन, आफूमा सुख छ, आफूभित्र पिता परमेश्वरको वास छ भन्नुभयो। उहाँले मात्र पिता परमेश्वर कृष्णलाई देख्नुभयो। जीसस वास्तवमा गलत व्यक्ति होइनन्, तर जीससको बारेमा बाइबलमा लेख्ने व्यक्तिहरू गलत हुन् र जीससले लेखेको अनिवार्य त्यो बाइबल होइन, जीससको बाणी छैन। र आज ती बाइबलका पनि विभिन्न हाँगाहरू छन्, चाइनाबाट जन्मियो माता पिता, जापानबाट जन्मियो जोराई। हेर्नुहोस्, यो नपत्ताउँदो क्रिस्चियन हो यो पनि। वैदिक सनातन गर्न हुन्छ भन्ने बाइबल पनि नपढाउने, घुमाई घुमाई एफोमा के को के भनेर अनि अन्त्यतिर लैजाने। अनि त्यसपछि गएर भारतबाट जन्मियो फेरि एउटा सच्चाइ, एकदम विकृति विसङ्गति। ठिक छ, जोराईको आफ्नो ठाउँमा होला, त्यो अनुसन्धानको खातिरमा पनि छौँ है, तर चाइनाको पनि कठोर नै छ, आफ्नै सिद्धान्त लादिएको छ। टिका लाउनुहुन्न, पूजा गर्नुहुन्न, उनीहरूकै राक्षसी सिद्धान्ती नै सैद्धान्तिक छ। अब मूल हालको को हो त्यो पनि थाहा छैन बाइबलको। जे होस् पढिआएको बाइबलको सिद्धान्त अहिले गइराख्ने चर्चमा पूजापाठ हुँदैन, देवी देवतालाई सैतानै भन्छन्, उनीहरूको हिसाबमा त्यो पनि ठिक छ, अहिले त्यतातिर खण्डन नगरौँ। तर यहाँ अब अर्को खेल खेलियो। भारतीय र अमेरिकानी सिआइएको संस्था, दुवै गुप्तचर संस्थाहरूले नेपालमा क्रिस्चियनिटी कसरी भित्र्याउने भन्ने षड्यन्त्र भयो। र त्यसपछि त्यस षड्यन्त्रलाई मध्यनजर गर्दै पूर्ण रूपमा यस्तो खालको व्यवस्था भयो कि सच्चाइ परम्परा निकाल्ने, पूजापाठ गर्न दिने, सिन्दुर चुरापते लाउन दिने, तर सन्चो हुन्छ भन्ने ढ्वाङ गराएर येशू मसीहको नाममा आमिन भन्न सिकाउने। आमिन, आमिन पनि होइन, येशू मसीहको नाममा आमिन, चङ्गाई फटफट अमिन, अझ अमिन भन्न सिकाइने जो परम्परा। यहाँ आमिन भन्ने शब्द चाहिँ ऋग्वेदको 783 शाखा, अथर्ववेदको 698 शाखा र अनि त्यसपछि गएर पराविज्ञान भन्ने चाहिँ एउटा पराविज्ञानको 293 मन्त्रमा भनेको छ, तत्त्वावि परमात्मना च प्रार्थनात् सदाहं खत्पतु पूर्ण ब्रह्मां श्री प्रार्थना आमेड। यो पराविज्ञानको 200 जुन मैले अघि उच्चारण गरेको सङ्ख्याको मन्त्र रहेको छ। यस मन्त्रले भन्न खोजेको म परमात्मामा समर्पित छु, अथवा आमिडको अर्थ समर्पित छु, अर्पित छु, जे गर्छौ गर जस्ता भावहरू प्रादुर्भाव गराउने हो। अनि यिनीहरूले यो आमिडलाई अमिन किन भने भन्नुहुन्छ नि, यिनीहरूले यो कुरा पहिल्यै थाहा थियो। हाम्रो वेद पुराण वेदव्यासले लेखेका सबै ग्रन्थहरू युरोपियन कन्ट्रीमा नै छ। अनि वैदिक सनातन धर्मको राम्रा राम्रा कुराहरूलाई केही केही त्यस्ता कुरालाई लिएर अनि वैदिक सनातनकै धर्मको विरुद्धमा बोल्ने एक किसिमको प्रथा छ। अब आउँ सच्चाइ धर्म, जुन यताको क्रिस्चियनहरूले सच्चाइलाई झुटो शिक्षा र सच्चाइले क्रिस्चियनहरूलाई झुटो शिक्षा भनेर एक अर्का बीच पनि आरोप लगाइएको अभिनय गरिएको छ। यस्तो अभिनयात्मक हिसाबबाट नेपालमा द्वन्द्व गराउँदै गराउँदै अनि यहाँ पूजापाठ पनि गर्न मिल्छ, तपाईँहरूको रोग सन्चो हुन्छ भनिएको छ। र केही त्यस्ता आफ्ना व्यक्तिहरूलाई आफै ढलेर आउनु भनिएको छ र अनि यहाँ ल्याएर छोएर सन्चो भएको नाटक गरिएको छ। महासेटिङ भन्छ यसलाई। यहाँनिर सेटिङ सिद्धि प्रयोग भएको छ सच्चाइ धर्ममा। जोसुकैले जेसुकै होस्, मेरो एकजना आफन्तलाई मैले घर केही मूल्यमा बिक्री होस् भनेको थिएँ। उहाँले सिधै भन्नु भइसक्यो भइसक्यो, हजुरको आशीर्वादले र पिताको आशीर्वादले मेरो घर त्यति नै बिक्री भइसक्यो। तर आज फेरि उहाँ नै दसैँ मान्ने खर्च नभएर अभावमा तडपिनु भएको छ। त्यो कस्तो ढोङ शिक्षा हो? मेरै एकजना आफन्त हुनुहुन्छ जो घाँटीको एलर्जीको समस्या, जिउको त्यो छ, थाइरोइड जिउको तिउ छ। अनि उहाँ भन्नुहुन्छ पिताको आशीर्वादले म ठिक भइसके र भइसक्यो। तर उहाँकै श्रीमान आएर मसँग उहाँको एलर्जीको, घाँटीको एलर्जीको सन्चो बनाउने औषधि माग्नु भएर मैले लेखिदिएर पठाइदिएको छु। खानुभएको नभएको मलाई थाहा छैन। फेरि मेरो एकजना आफन्त हुनुहुन्छ, पिता परमेश्वरको कृपाले मलाई सन्चो भइसक्यो भन्नुहुन्छ। उहाँको काम्ने समस्या, ढ्याउढ्याउ गर्ने समस्या, नडाटी भन्ने जिउको तिउ छ। उहाँहरू सबै मेरो आफन्त हो, तर उहाँहरू के चाहिन पर्नुहुन्छ, उहाँहरूको परिचय के हो त्यो मैले खुलाउन मिल्दैन, त्यो गोपनीयताभित्र रहन्छ। एकजना मेरो साथी हुनुहुँदो रहेछ, असल मित्र, उहाँहरू पनि जानुभएछ त्यस्तै सच्चाइमा, आँखा देखिन्छ भनेर जानुभएको स्त्री मित्र हुनुहुँदो रहेछ र आँखा देखिसक्यो मात्रै भन्नुहुन्छ, आँखा देख्नु त जस्ताको त्यस्तै हो। पिताको आशीर्वादले आँखा देखिसक्यो, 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 तर देखिँदैन। अझ मलाई पनि सिफारिस गर्नुहोस्, आँखा देखिन्छ जाउँ म जस्तो कठोरवादीलाई। हेर्नुहोस् कति भ्रम छ, भइसक्यो, के भइसक्यो भनेर हुने हो? हाम्रो वेदले त भन्दैन। मात्र हाम्रो वेदले आफूलाई कमजोर नबनाऊ कि आफू शक्तिशाली बन भनिएको छ। सरासर क्रिस्चियन धर्म चाहिँ पाखण्डवाद हुन्। क्रिस्चियन धर्मले जसलाई पूजा गर्छन् जीसस चाहिँ गलत व्यक्ति होइनन्। उनले दिएको सन्देश पनि गलत होइन। त्यो सन्देश लुकाइएको छ, छिपाइएको छ कि उहाँले रगतले लेखेको सन्देश मात्र यति हो कि ईश्वर कृष्णको नाममा मसीह अथवा ईश्वर कृष्णको नाममा जय मसीह भन्नुभएको छ। जयको अर्थ हाम्रै कल्याण हो। शास्त्रमा जय मसीह भनेको नेपालीमा जय होस् भनिएको हो। ईश्वर कृष्ण भन्न, येशू कृष्ण भन्नु, येशू क्रिस्ट भनेको अर्थ ईश्वर कृष्ण हो। भागवत गीतामा जीवन छ भन्नुभएको छ उहाँले। Life of the book Bhagavad Gita भन्नुभएको छ, अङ्ग्रेजीमै लेखेर उहाँले। हेर्नुहोस्, उहाँको सिद्धान्तलाई लुकाई अनेक नाम प्रति नाम दिएर धर्म फुट्याउन र हाम्रो सम्प्रदाय फुटाउन राजनीतिको प्रतिमूर्ति हो बाइबल धर्म। यो 2000 वर्ष पुरानो पनि होइन, नडाटी भन्ने नै यसको इतिहास 150 वर्ष पुरानो हो। जब जङ्गबहादुरले ताजुब देखाएर आए बेलायतमा, त्यो सन्देशले विदेशी शक्तिहरू जुर्मुराएर नेपाललाई कमजोर बनाउन बनाइएको पुस्तक हो। त्यहाँभन्दा अगाडि पनि कहाँ बनाएको थियो र नेपालसँग? यस्तो महान कुरा छ, कस्तो विचित्रको कुरा छ भने यो सेटिङ धर्म हो, राजनीति हो। यो राजनीतिमा कहिल्यै पनि नफस्नुहोस् भन्न चाहन्छु। हामी जनतालाई सचेत गराउन मात्रै यति सब कुरा बोली बक्सेका हौँ कि कुनै धर्मको निन्दा गर्नु, कसैको के अरे चर्चा परिचर्चा गर्नु हाम्रो दायित्व होइन। पशुको पूजा गर्दा पशु जस्तै भयो भनेर भन्न सिकायो भन्ने बुझ्ने व्यक्तिले पशुको चौटा लुच्दा के जस्तो भयो भनेर सिक्नुभयो होला त? हाम्रो गम्भीर प्रश्न छ, तार्किक प्रश्न होइन। तर्क गर्नु पाइन्छ, वेदको पनि नराम्रो पक्ष छ होला, तर्क गर्न पाउनुहुन्छ प्रमाणका साथ। कुन शास्त्रमा लेखेको छ त नि कागको पूजा गरेर रुखो भइन्छ भनेर? म यो विषयमा बोल्छु। यमपञ्चको पूजाको दिनमा यी पाँचवटा पूजा किन गराइयो, अहिले किन बोल्नु, अहिले विषय नै अर्कै छ। तापनि हामीले भन्न खोजेको कुरा यही हो कि पूर्णता रूपमा आफ्नो धर्म संस्कृति भन्दा पर जान हुँदैन, यो सेटिङ धर्ममा फस्न हुँदैन भन्ने सिद्धान्तलाई बुझाइबक्सन खोजेका हौँ। आफूहरू विदेशीको धर्मको नामको खोल ओढेर सच्चाइ धर्मको प्रमुख गुरुले महिनाको 3 करोड कमाइ बक्सनुहुन्छ। यो कम खर्च, अझ गम्भीर हिसाब गऱ्यो भने 10 करोड हुन्छ। यहाँ दुईवटा लेखिएको छ हाम्रो वक्तव्य पत्रमा। रहस्यमयको हिसाबले गर्ने हो भने एक एक रकम गर्ने हो भने 10 करोड पुग्छ। न्यूनतम रकम राख्यो भने पनि 3 करोड मामुली प्रमुख व्यक्तिले कमाउने, यताबाट पैसा लुट्ने, अर्को बाइबल चर्च धर्मबाट चाहिँ पैसा बाँड्ने परम्परा रहेछ। कस्तो विडम्बना। यसकारण हामीले बुझ्नु पर्यो, यसो भन्दा वैदिक सनातनको विकृति के त भन्ने आउला। म वैदिक सनातनकै विकृतिको बारेमा सम्प्रदायको जन्म कसरी भयो भन्ने विषयमा कुनै दिन फेरि बोलौँला। तैपनि एक दुईचोटि मैले बोलि नै सकेको छु। आफ्नो वेद शास्त्र अपनाउने व्यक्तित्वको विकृतिको बारेमा त धेरै बोलेको छु। बोलेको प्रमाण बुझ्नको लागि सम्प्रदायको खोल ओढ्नेहरूलाई कडा चेतावनी भन्ने शीर्षक छ, त्यसलाई तपाईँले खोजेर हेर्नुहोला। हाम्रा अपरेटरहरूले त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिबक्सनुहुनेछ। आदरणीय ब्रह्माण्ड तथा पृथ्वीवासी प्रजागण, यी लामो सन्देशको तात्पर्य तथा निष्कर्षमा जाउँ कि क्रिस्चियन सच्चाइ जे भने पनि यो पाखण्डवादभन्दा पनि माथिको महापाखण्डवाद हो। आज यस भिडियो सुनेर बुझेर पनि कोही सच्चाइ वा क्रिस्चियनमा लागि नै रहन्छ भने त्यो व्यक्ति 2 कल्पसम्म पत्थर र 7 कल्प काकाकुली र यो जन्ममा महागरिबी र बिरामी दरिद्रता आउने घोषणा गरी बक्सेका छौँ। र जो यस दुई यो सच्चाइ र क्रिस्चियन नामको सेटिङ धर्मबाट बच्न चाहनुहुन्छ भने उहाँहरू एक निवेदन अक्षय श्री महाराज धीराजको नाम अथवा हाम्रो नाममा लेखी बक्सी त्यसको 90 दिनभित्रको प्रक्रिया अपनाई ब्रह्माण्डीय विधिद्वारा वैदिक सनातन धर्ममा आउने व्यवस्था मिलाई बक्सेका छौँ। यदि तपाईहरूले हाम्रा कुरालाई मध्यनजर नगरिकन यो त केटकेटीले बोलेको हो भनी सोची बक्सेको छ भने यसको हिसाब मरण उपरान्त पनि हामी नै द्वारा भई बक्सन्छ, हामी गरी बक्सन्छौँ भन्ने बेहोरा चाहिँ टक्राई बक्सेका छौँ। हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कर्म छ कि असत्यको बीचमा एउटा सानो कोही सत्यको झिल्को लिएर आउँदा त्यो असत्य जस्तो लाग्नु स्वाभाविक त हो, तर हाम्रो कुरालाई अपनाई परीक्षण गर्न पाउने अधिकार, कर्तव्य, जिम्मेवार सबै तपाईहरूमा नै रहेको कुरा जानकारी गराई बक्सेका छौँ। अब पनि पृथ्वीमा यस्तो गतिविधि आएमा वैदिक सनातन अथवा सनातनी किराती बौद्धिस्ट वेद परम्परामा आधारित सिख जस्ता समुदाय र साम्प्रदायिक जस्ता के अरे समुदाय र मार्गमय सनातनी परम्पराहरूले बाँकी राख्ने छैनन् र यसको विरोधमा ती सबै व्यवस्थालाई अवलम्बन गरी भगवत प्राप्तको लागि लागिरहेका अनवरत रूपमा लागिरहेका योगी तपस्वी सबै मिली ती सबैको अन्त्य गर्न अगाडि बढ्नेछौँ र हामीले आतङ्कवाद सेटिङ धर्मद्वारा सनातन धर्ममा गरिएको नचाहिने भर्चनप्रति निन्दाप्रति घोर भर्चना गरी बक्सेका छौँ र हाम्रा देवी देवता प्रकृतिलाई शैतान भन्ने व्यक्तिहरूलाई दानव दैत्य राक्षस भएको घोषणा गरी बक्सेका छौँ र आजबाट मती नसुधारिन्जेलसम्म र उहाँहरूको मृत्यु नभइन्जेलसम्म त्यस्ता पाखण्डी धर्ममा लागेका व्यक्तिको जल ग्रहण पनि गर्न नमिल्ने नीति बनाइदिई बक्सेका छौँ कि हामीले सत्य अहिंसावादी परम्परालाई स्मरण गरी कसैको निन्दा नगर्दा नगर्दा पनि दैविक देवी देवताहरूप्रति शैतान शब्द प्रयोग गर्ने धर्मको मान्ने अथवा त्यस्ता पन्थलाई अपनाउने व्यक्तिको जल ग्रहण गर्नु मरे तुल्य हुनेछ भन्ने बेहोरा पनि जानकारी गराइबक्सन्छौँ कि उनीहरू राक्षस हुन्, दैत्य हुन् र दुष्ट हुन्। त्यसैले दुष्टको हातको जल खानु भनेको कालकोट विष पिए बराबर हुनेछ। त्यसकारण आफू देवता बन्ने वा ईश्वर बन्ने वा असल बन्ने वा राम्रो बन्ने भन्ने कुरामा मध्यनजर लिनको लागि अनुरोध गरिबक्सेका छौँ। यदि कसैले महाराजले परधर्मको निन्दा किन गरिबक्स्यो भन्ने बुझ्दै हुनुहुन्छ भने यो निन्दा होइन, भर्त्सना हो भनी बुझ्नको लागि हुकुम बक्सन्छौँ कि कुनै परधर्मले हाम्रो वास्तविक सिद्धान्त शास्त्रीय मान्यता बोकेका देवी देवतालाई शैतान भन्छन् भने ती भन्ने व्यक्तिलाई हामीले राक्षस भन्ने अधिकार वेद अनुरूप रहेको कुरा पनि हुकुम बक्सन्छौँ। यसैले यो हाम्रो शब्दप्रति आपत्ति हुनेहरूले आफ्ना पास्टरहरूलाई हिन्दू धर्म अर्थात् वैदिक सनातनका देवी र देवतालाई शैतान नभनी बक्सोस् भनी सम्झाउनको लागि पहिलामा हुकुम तेर्साउँदछु। यो ब्रह्मास्त्र हो र यी सेटिङ धर्मसँग वेद बोकेको अक्षय श्री महाराज धीराजको युद्ध सुरु भएको घोषणाका साथ यस अक्षय घोषणा विराम गरी बक्सन्छु। जय नेपाल।